टेलिभिजन हेरेर बसिराख्नुभएका सबै दर्शकवृन्दहरूमा मेरो जय मसीह तथा नमस्कार। दर्शकवृन्द, मानिलिनुहोस् तपाईँको घरमा विवाहको ठुलो उत्सव भइरहेको छ, भोज भइराखेको छ। तपाईँले विवाह भोजमा धेरै आफन्तहरूलाई, साथीभाइहरूलाई, इष्टमित्रहरूलाई निम्तो दिनुभएको छ। मानिसहरू आउने क्रम जारी छ, भोज खाइराखेका छन्, रमाइलो भइराखेको छ। तर अचानक तपाईँको भोज जो तयार गरिएको थियो, जो खाना पकाइएको थियो, त्यो चाहिँ अब सकियो र वरपर पसलहरू पनि बन्द छन्, अर्को विकल्प पनि छैन, तपाईँसँग जो गरेर राखेको चामलहरू पनि छैन भने अब यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? यो अवस्था आयो भनेदेखि एउटा विवाह भोजमा हामीले निम्त्याएका मानिसहरूलाई खुवाउन नसक्ने अवस्था आयो भने कस्तो हुन्छ? निश्चय नै यो हाम्रो लागि एउटा शर्मको कुरो, शिर झुकाउने कुरो हुन्छ, होइन त? त्यस्तै एउटा विवाह भोजको कथा आज हामी घटना सुन्न गइरहेका छौँ, जहाँ दुलहा उसको परिवारहरू एकदमै शिर निहुराउने अवस्थामा पुगेका थिए, शर्मको कुरो बन्न गएको थियो, तर त्यहाँ एउटा आश्चर्य कर्म घटेको छ। आज मैले तपाईँहरूसँग बाँड्न लागेको विषय चाहिँ हो आज्ञा पालन आश्चर्यकर्मको ढोका हो। आज्ञा पालन आश्चर्यकर्मको ढोका हो। म तपाईँहरूसँग धर्मशास्त्रबाट यस विषयमा पढ्न चाहन्छु। यूहन्नाको सुसमाचार 2 अध्यायको हामी 1 देखि 11 पदसम्म लेखिएका कुराहरू म पाठ गर्न गइराखेको छु। जहाँ यसरी लेखिएको छ, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाह भोजमा विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भने, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भने, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता गएर भोजका मुखियाकामा लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेका छौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह हो। चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाले उहाँमाथि विश्वास गरे। यहाँ हामी एउटा घटना पढ्न पाउँछौँ। यो कुनै कथा कहानी नभएर एकदमै वास्तविक जीवनमा भएको घटना, 2000 वर्ष अगाडि घटेको घटना हामी पढ्न पाउँछौँ। यो चाहिँ येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनु भएपछि उहाँले आफ्नो सेवकाई सुरु गर्नुहुँदाको सुरुको कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। योभन्दा अगाडि हामीले एक अध्यायमा हेऱ्यौँ भनेदेखि यहाँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको परिचय दिएको छ, परमेश्वरका थुमा भनेर परिचय दिएको छ, संसारको ज्योति हुनुहुन्छ भनेर परिचय दिएको छ। अनि बप्तिस्मा दिने यूहन्नाले आफ्ना चेलाहरूलाई पनि अब येशूको पछि लाग, अब मेरो आवश्यकता छैन, अब उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ, परमेश्वरका पुत्र उहाँ हुनुहुन्छ, उहाँको पछि अब मानिसहरू लाग्नुपर्छ भनेर यसरी मानिसहरूलाई परमेश्वर प्रभु येशू ख्रीष्टतिर आकर्षित गर्ने काम अथवा उहाँतिर डोर्याउने काम उनले गरेका छन्। अनि त्यसको घटनापछि येशू प्रभु अब यो सबै बेथानियामा भएको थियो। अनि बेथानियाबाट येशू प्रभु अब अर्को गालिल भन्ने ठाउँमा जानुभएको छ। अनि गालिलमा जाने क्रममा यहाँ हामी फिलिपलाई प्रभुले भेट्नु भएको छ। फिलिपले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर उनले विश्वास गर्ने अथवा चिन्ने अवसर पाएका छन्, मसीह भनेर चिनेका छन्। अनि त्यसपछि लगत्तै उनले चाहिँ नथनेललाई चाहिँ सुसमाचार सुनाएका छन्। नथनेलले विश्वास गरेको छैन, नासरतबाट के असल कुरा आउँछ र उनको धेरै तर्कहरू गरेका छन्।
तर जब उनले पछि आएर हेर भन्ने सन्देश गर्छन् अनि आएर हेर्दाखेरि नथनेलले पनि प्रभु येशूसँगको जम्का भेटपछि उहाँलाई प्रभु भनेर उनले स्वीकार गरेको घटनाहरू हामी पढ्न पाउँछौँ। उहाँले नथनेलको भित्री आन्तरिक जीवन सबै बताइदिनु भयो, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। पहिल्यै नभेटेको मानिसलाई भेट्न साथ उसको सबै विगत बताइदिनु भयो, कहाँ बसिरहेको थियो, के गर्दै थियो, कस्तो अवस्थामा यो मानिस कस्तो हो, सबै नथनेलको बारेमा बताइसकेपछि नथनेलले पनि उहाँ मसीह हुनुहुन्छ भनेर घोषणा गरेको कुराहरू हामी पढ्न पाउँछौँ। अब त्यसपछि अहिले हामीले यो पढेको खण्ड चाहिँ यूहन्ना 2 अध्याय चाहिँ हामी यहाँ तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो भनेर सुरु भएको छ। तेस्रो दिन येशू गालीलमा जानु, बेथानियाबाट गालीलमा आउनुभएको छ। अनि गालीलमा आइसकेपछिको तेस्रो दिनमा यहाँ एउटा विवाह भोजमा येशू सरिक हुनुभएको घटना छ, अथवा येशू प्रभुलाई पनि त्यहाँ निम्त्याइएको थियो। अनि यहाँ हामी के देख्छौँ भन्दा येशूकी आमा पनि त्यहाँ विवाह भोजमा थिइन् अनि उनी एकदमै सक्रिय रूपमा त्यो विवाह भोजमा यताउता दौडधुप गरिराखेकी थिइन्। हुनसक्छ यो विवाह चाहिँ येशूकी आमाको आफन्तहरूमध्ये कसैको पनि हुनसक्छ र उनी पनि एकदमै सक्रिय रूपमा लागेकी थिइन्। त्यसै कारण यहाँ येशू प्रभुलाई पनि निम्तो छ अनि उहाँका चेलाहरूलाई पनि निम्तो छ। अनि सायद प्रभु येशू यही विवाह भोजमा सरिक हुनलाई नै उहाँ बेथानियाबाट गालीलमा पनि यहाँ आइसक्नु भएको अवस्था छ अनि उहाँ विवाह भोजमा जानुभएको छ। अनि एउटा विवाह भोजमा एकदमै सबै कुरोहरू छ, रमाइलो भइराखेको छ। तर यहाँ अचानक एउटा सन्देश आउँछ कि मरियमले अथवा येशूकी आमाले येशूलाई आएर भन्छ, दाखमध्ये सिद्धिएछ, दाखमध्ये सिद्धिएछ। अनि पूर्वी त्यो जमानामा मध्यपूर्वी देशहरूमा चाहिँ यो विवाह भोज हुँदाखेरि दुलहाले जब दुलहीलाई आफ्नो घरमा भित्र्याउँथ्यो अनि भित्र्याइसकेपछि 7 दिनसम्म भोज दिने प्रचलन थियो। खाने पिउने रमाइलो गरेर 7 दिनसम्म दुलहाको घरमा यस किसिमको भोजहरू हुने गरिन्थ्यो, गर्दथ्यो। अनि यहाँ त्यही भोज भइराखेको अवस्थाहरू छ। अनि त्यस्तो भोजमा चाहिँ त्यो समयमा, त्यो जमानामा दाख मध्ये अथवा दाख रस चाहिँ अति नै महत्त्वपूर्ण मानिन्थ्यो। भोजमा अरू कुरो सिद्धिए पनि ठुलो कुरो हुँदैन थियो, तर दाख रस चाहिँ सिद्धिनु हुँदैन थियो। यदि कसैको विवाह भोजमा दाख रस सिद्धियो भने चाहिँ त्यो दुलालाई चाहिँ पछिल्ला दिनहरूमा मानिसहरूको अगाडि एउटा शर्मको कुरो हुने थियो। उसले शिर झुकाएर हिँड्नुपर्ने अवस्था हुने थियो। सबै मानिसले यसको चर्चा गर्ने थियो, फलानाको बिहामा त दाखरस नै सिद्धियो, दाखरस नै थिएन भनेर यसरी मानिसहरूले एउटा नकारात्मक तरिकाले कुरा गर्ने एउटा ठाउँ हुने थियो। भनेपछि त्यो समाजमा, त्यो जमानामा चाहिँ दाखरस चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्थ्यो। अनि मानिसहरूले दाखरसमा पिउने, रमाइलो गर्ने एउटा विवाहको एउटा चिन्ह त्यहाँ त्यति बेला थियो। तर यहाँ के भयो त? त्यही कुरो नै सकिएको छ। विवाह भोजमा जुन कुरो मुख्य छ त्यही कुरो नै सकिएको छ। अनि सबै अत्तालिएका छन्, दुलहा पनि अत्तालिएको छ, आफन्तहरू पनि अत्तालिएका छन्, मरियम पनि यहाँ अत्तालिएको अवस्था छ। उनी अत्तालिँदै आएर उनले येशूलाई भन्छ, दाखमध्ये सिद्धिएछ। उनले 4 पदमा, येशूले 4 पदमा भनेछ, दाख 3 पदमा दाखमध्ये सिद्धिएपछि चाहिँ आमाले उहाँलाई भने तिनीहरूसित दाखमध्ये छैन। किन मरियमले येशूलाई नै आएर यो कुरो भन्दैछ? किन येशूले त योभन्दा अगाडि कहिले पनि आश्चर्यकर्म गर्नुभएको छैन। मरियमले कहिले पनि यो कि येशू प्रभुले आश्चर्यकर्म गरेको देखेकी छैन। पछि हामी देख्छौँ उहाँले हजारौँ आश्चर्यकर्म गर्नुभएको छ, तर यो बिन्दुसम्म आइपुग्दाखेरि येशू प्रभुले एउटा पनि आश्चर्यकर्म गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन त्यस्तो अचम्म लाग्दो कुराहरू। तर यहाँ मरियमले चाहिँ त्यो खबर चाहिँ गएर येशू प्रभुलाई सुनाउँछ। प्रभु त त्यहाँ एउटा विवाह भोजमा निम्त्याउनु भएको एउटा पाहुना हुनुहुन्छ, उहाँलाई त्यो सुनाइराख्न आवश्यकै नभएको कुरा पनि हो। तर मरियमलाई थाहा थियो यो अवस्थामा, यो क्राइसिसमा, यो एउटा शर्मको कुरो यहाँ भइराखेको छ, यो शर्मलाई परिणत गर्ने शक्ति उहाँमा छ भन्ने कुरो उनले स्वीकारेको यहाँ हामी देख्दछौँ। उनलाई यो कुरो थाहा थियो, किनकि मरियमलाई यो कुरो थाहा थियो कि येशू प्रभु चाहिँ साधारण मानिस हुनुहुन्न। यद्यपि उनी येशू प्रभुलाई जन्म दिने आमा हुन्, तर उनलाई यो कुरो थाहा थियो कि उहाँ चाहिँ प्रभु हुनुहुन्छ। उहाँको जन्मको बेलामा गर्भमा आउने कुरामा पनि पवित्र आत्माद्वारा आश्चर्यकर्मद्वारा उहाँ गर्भमा आएको कुरो मरियमलाई थाहा थियो। उहाँको जन्मपछि पनि पूर्व देशमा चाहिँ ज्योतिषीहरूले, ताराको अध्ययन गर्नेहरूले तारा अध्ययन गरिरहेका थिए, एउटा विशेष तारा देखा परेको थियो। अनि त्यो ताराको ले बाटो देखाए अनुसार ज्योतिषीहरू लामो यात्रा गरेर उनीहरू आएका छन्। र अनि जब येशू प्रभु जन्मिएको ठाउँमा, येशू प्रभु बालक जहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा आएपछि त्यो तारा अडिएको थियो। अनि यसरी ज्योतिषीहरूले धेरै टाढाबाट एउटा संसारको विशेष व्यक्तिको जन्म भएको कुरालाई खोज्दै खोज्दै आएपछि ताराको अध्ययन गर्दा उनीहरू त्यहाँ आएपछि येशू प्रभुलाई भेटेका छन्। अनि भेटिसकेपछि ज्योतिषीहरूले, ज्ञानी मानिसहरूले के गरे त भन्दाखेरि सुन, धूप र मुर्र चढाएर उहाँलाई दण्डवत गरेका थिए। उहाँलाई एउटा प्रभु परमेश्वरलाई दिने इज्जत उनीहरूले यहाँ दिएको कुरा हामी पाउँदछौँ। यो कुरो मरियमलाई थाहा थियो, यो कुरो मरियमले देखेकी थिइन्। अनि येशू प्रभुको जन्मको समयमा बेथलेहेममा स्वर्गदूतहरूको एउटा ठुलो सेनाहरू देखेर परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसलाई शान्ति भन्ने यो कुरा पनि मरियमलाई थाहा थियो। गोठालाहरूले देखेको यस कुराहरू सन्देश पनि उनलाई थाहा थियो कि गोठालालाई नडराऊ भनेर स्वर्गदूतले सन्देश दिएको कुराहरू, उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू, यो सबै कुरो मरियमलाई थाहा थियो कि उहाँ चाहिँ प्रभु हुनुहुन्छ। त्यसै कारण यो अवस्था आयो, अब के गर्ने? अत्तालिएको अवस्थामा मरियमले गएर प्रभु येशू ख्रीष्टलाई यो खबर दिन्छन्। त्यसपछि उनले यहाँ बिन्ती पनि गरेको छैन, यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् केही पनि भनेको छैन। यहाँ प्रभुले त्यसपछि जवाब चाहिँ के छ त भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, हे नारी भनेर प्रभुले 5:4 पदमा येशूले तिनलाई भन्नुभयो, हे नारी मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। अनि यो हे नारी मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। यसो हेर्दा हे नारी भन्दाखेरि अहिलेको हाम्रो समाजमा हेर्दाखेरि अलिकति चाहिँ अलि आदर नगरेको जस्तो देखिन्छ, तर त्यो जमानामा यो हे नारी यो चाहिँ एउटा एकदमै नम्र र आदरका साथ बोलिने शब्द थियो।
भनेर जुन सम्बोधन गरिन्थ्यो
एउटा अभिभावकलाई, आफूभन्दा ठुलालाई एकदमै आदर साथ बोलिने यो शब्द, नारीहरूलाई बोलिने शब्द थियो। त्यसकारण यहाँ प्रभुले त्यही भन्छ, हे नारी भनेर प्रभुले एउटा नम्र र आदरका साथ उहाँले भन्दै हुनुहुन्छ। उहाँले के भन्छ, मेरो काम गर्ने समय आइपुगेको छैन, अर्थात् यो अवस्था आइसकेको छ। अब तिमीले अहिले जुन कुराहरू अहिले तपाईँले भन्दै हुनुहुन्छ यो तुरन्तै यही बेला अब काम गर्ने समय आएको छैन, अब नजिकै छ, चिन्ता गर्नु पर्दैन। यहाँ प्रभुले समय आएको छैन भन्दा त अझै पर्खिनु पर्ने, अझै 2-4 दिन समय लाग्ने भन्ने हामीलाई बुझ्न सक्छ। तर त्यस अर्थमा यहाँ प्रभुले भन्नुभएको छैन कि अब समय नजिकै छ, अब समय नजिकै छ, अब चिन्ता गरिराख्नु आवश्यक छैन। यो भोजमा दाखमद्य सकियो, अब रस सिद्धियो, अब भोजमा आएका पाहुनाहरूलाई दिन नपाएर दुलहाको इज्जत जाने भयो, आफन्तहरूको इज्जत जाने भयो, शिर झुक्ने भयो, सदाको लागि शर्म हुने भयो भनेर अब चिन्ता गरिराख्नु आवश्यक छैन भन्ने अर्थमा यहाँ प्रभुले बताइराख्नु भएको कुराहरू हामी पाउँछौँ। अनि उनले के चाहिँ चाकरहरूलाई भनेकी छन् भने, उहाँकी आमाले चाकरहरूलाई भनी, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। कति ठुलो विश्वास उनमा यहाँ देख्छ। अब उहाँले केही भन्नुहुनेछ, केही हराउनुहुनेछ, अनि बिना प्रश्न तिमीहरूले गर है, आज्ञा पालन अब यहाँ आवश्यकता पर्यो। अनि लगत्तै यहाँ प्रभुले के गर्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो। अनि त्यहाँ हामी देख्छौँ कि त्यो ठाउँमा, त्यो विवाह भोजको ठाउँमा त्यहाँ एउटा 6वटा ढुङ्गाका घ्याम्पाहरू थिए। त्यो जमानामा ढुङ्गाहरू कोपेर घ्याम्पाहरू, पानीहरू त्यस्तै केही कुरा राख्नलाई बनाइन्थ्यो। अनि त्यहाँ 6वटा घ्याम्पाहरू थिए, खाली थिए। अनि येशू प्रभुले यी चाकरहरूलाई आज्ञा गर्नुभयो कि त्यो भर, पानीले भर। अनि यी चाकरहरूले पनि भरेका छन्। अब सिद्धिने चाहिँ दाखरस सिद्धिएको छ, तर येशूले चाहिँ पानी भर भन्दै हुनुहुन्छ। यो पनि यसो हेर्दाखेरि मानवीय तपाईँ र मेरो विचारले हेर्दा त हामी गर्दैनौँ होला। के भन्नुभएको प्रभुले, अथवा के ल्याएर हाले कि त केही कहीँबाट अलिकति केही दाखरस मगाएर अनि मिसाएर अलिअलि तमतमले बनाएर यसो नाम मात्रको बाँड्न पो लाग्नुभयो कि भन्ने सोचे कि, तर यिनीहरूले गरेका छन्। जे होस् प्रभुले पानी भर भन्नुभयो, 100 लिटर हटाउने यहाँ 6वटा घ्याम्पाहरू हामी देख्छौँ, पानी भरेका छन्। त्यसपछि प्रभुले यहाँ प्रार्थना पनि गर्नुभयो, केही गरेका हामी देख्दैनौँ, तर उहाँले के आज्ञा गर्नु, अब यो पानी लगेर उगाएर भोजका मुखियालाई चाख्न दियो। यसो हेर्दा यो काम गर्ने मान्छेलाई कस्तो लाग्दैछ होला, किन चाख्न दिनु, यो त पानी हो, सधैँ पिइराखेकै पानी हो, मुखियालाई पनि थाहा छ। तर पनि यी चाकरले त्यहाँ पनि आज्ञा पालन गरेका छन्। यिनीहरूले बिना प्रश्न प्रभुले भन्नुभयो जस्तै मुखियाकामा पानी लगेर चाख्न दिएका छन्। चाख्दाखेरि त मुखिया छक्क परेका छन्।
अनि यो के भयो? अनि यो सधैँको बिहाभन्दा फरक भयो त। यहाँ त सधैँको विवाहमा चाहिँ, अरू विवाहहरूमा चाहिँ दाख एकदमै मिठो दाखरस अथवा नसा दिने, मानिसहरूलाई नसा लाग्ने, एकदमै मानिसहरू त्यस्तो खालको चाहिँ पहिला दिइन्थ्यो। अनि जब मानिसहरू नसा लागिसकेको हुन्थ्यो, मातेको अवस्था हुन्थ्यो, त्यसपछि चाहिँ उनीहरूलाई कमसल दिए पनि उनीहरूलाई पत्तो हुँदैन थियो, यसरी दिने चलन थियो। तर यहाँ त अघिको भन्दा पनि अझै असल दाखरस पो राखिराख्नु चढेको रहेछ भनेर मुखियाले यहाँ भन्दैछ। र उनीहरूले दुलालाई गएर भन्छ, तपाईँले त यो के गर्नुभएको, राम्रो चाहिँ राखेर नराम्रो पो पहिला दिनुभएको छ। उसलाई थाहै थिएन यहाँ के भइरहेछ, यो कस्तो भइरहेछ भने यो मुखियालाई थाहा थिएन। अनि दुलालाई थाहा थियो कि थाहा थिएन हामी यहाँ प्रश्न पाउँदैनौँ। र हुनसक्छ दुलाहालाई चाहिँ मरियमले भनेको हुनसक्छ, मैले यस्तो प्रभुलाई भनेको छु, येशूलाई भनेको छु, अब केही हुनेवाला छ भनेर सायद उनले जानकारी गराएको हुनसक्छ। त्यसपछि यो पानी सबै पानी दाखरसमा परिणत भएको छ। अनि त्यो विवाहमा जो एउटा शर्मको दिन भइसकेको थियो, कुनै अर्को विकल्पहरू थिएन, तर त्यहाँ प्रभु येशूले एउटा साधारण पानीलाई असल दाखरसमा परिणत गरेर आफ्नो सेवकाई सुरु गर्नु। पहिलो आश्चर्य कर्म नै प्रभु येशूले पानीलाई दाखरसमा परिणत गरेर गर्नुभयो। त्यसपछि हामी हजारौँ आश्चर्य कर्महरू उहाँले गर्नुभएको पाउँछौँ। अनि बाइबलमा पनि धेरै आश्चर्य कर्म लेखिएका छन्। उहाँले मानिसहरूलाई अन्धाहरूलाई देख्न सक्ने, मरेकालाई जीवित पार्ने, लङ्गडालाई हिँड्न सक्ने, नसुन्नेहरूलाई सुन्न सक्ने, यस्ता धेरै प्रकारका भूत दुष्टहरूबाट लागेका मानिसहरूलाई निको पारेका आश्चर्य कर्महरू हामी पढ्न पाउँछौँ येशूले गर्नुभएको समयमा। तर पहिलो आश्चर्य कर्म चाहिँ के रहेछ त? उहाँले चाहिँ पहिलो आश्चर्य कर्म नै पानीलाई दाखरसमा एउटा विवाह भोज भनेपछि सामाजिक कार्यमा उहाँले यो काम गरेर गर्नुभएको हामी पाउँछौँ। उहाँले एउटा आश्चर्य कर्म गरेर त्यो विवाहलाई एउटा सौन्दर्य र आशिषको विवाह बन्नलाई प्रभु येशूले गर्नुभयो। यो कहिले भयो? यी चाकरहरूले आज्ञा पालन गरे। यदि आज्ञा पालन नगरेको भए यो आश्चर्य कर्म यहाँ हामीले देख्न सक्ने थिएनौँ। तर यी चाकरहरूले आज्ञा पालन गरे अनि आश्चर्य कर्म घट्यो। अब यो पानीलाई दाखरसमा परिणत गरेको कुरा चाहिँ यहाँ पढ्न पाउँछौँ। पुरानो करारमा गयो भने योभन्दा करिब 1500-1600 वर्ष अगाडिको इतिहास पढ्ने हो भने चाहिँ के पाउँछौँ भने प्रस्थानको 7 अध्यायको 20 देखि 21 पदमा हामी के पढ्न पाउँछौँ भने त्यहाँ चाहिँ पानी चाहिँ रगतमा परिणत भएको घटना हामी पढ्न पाउँछौँ। प्रस्थान 7 अध्यायको हामी त्यहाँ पढ्न पाउँछौँ कि पानी चाहिँ एउटा सामान्य पानी चाहिँ नदीको पानी चाहिँ रगतमा परिणत भएको कुराहरू हामी पढ्न पाउँछौँ। 20 र 21 पदमा हामी प्रस्थान 7 अध्यायको 20 र 21 पदमा यसरी लेखेको छ, तब मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गरे। यहाँ पनि आज्ञा पालन नै कुरा छ। परमेश्वरले केही भन्नुभयो त्यो आज्ञा गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए, तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गनाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रको सबै पानी रगत भयो। पानी रगतमा भयो। त्यो पनि कहिले? एउटा मानिसले जब इजरायलीहरूलाई दुःख दिइरहेको थियो भने परमेश्वरले एउटा काम गर्नको लागि यहाँ मोशा र हारूनलाई आज्ञा गर्नुभएको छ। उनीहरूले पनि आज्ञा पालन गर्ने बित्तिकै यो पानी चाहिँ रगतमा परिणत भएको कुरा छ। अनि मिश्रीहरूले पानी खान नपाएर हाहाकार भएको अवस्था। अनि यो चाहिँ न्यायको चिन्ह थियो। त्यो समयमा पानीलाई रगतमा परिणत गर्नु चाहिँ परमेश्वरले गर्नुभएको कार्य चाहिँ न्याय थियो। फिरौनलाई न्याय गरेको थियो। आफ्ना मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई चाहिँ अन्याय अत्याचार भएको थियो नि त्यसको बदलामा न्यायको चिन्ह यो थियो भने यूहन्ना 2 अध्यायमा पानीलाई दाखरसमा परिणत गर्न चाहिँ एउटा आनन्दको चिन्ह थियो, खुसीको चिन्ह थियो। यो चाहिँ न्याय गरिएको थिएन। प्रभु येशूले चाहिँ अब न्याय होइन, उहाँ चाहिँ आनन्द, मानिसलाई खुसी दिनलाई, शान्ति दिनलाई आउनुभएको प्रभु हुनुहुन्थ्यो। त्यसकारण मानिसलाई उहाँले कहिले पनि न्याय गर्नु भएन पृथ्वीमा हुँदा। उहाँले जहिले पनि मानिसहरूलाई आनन्द र खुसी, छुटकारा, जय, स्वतन्त्रता दिनु, मानिसहरूलाई आश्चर्यकर्म गरेर निको पारेर, छुटकारा दिएर, चङ्गाई दिएर, भूतहरू निकालेर मानिसहरूलाई एउटा आनन्दमा परिणत गरिदिनु भयो। त्यो परिवारमा आनन्द ल्याउने काम, व्यक्तिको जीवनमा आनन्द ल्याउने काम प्रभु येशूले गर्नुभएको कुरा हामी यहाँ पढ्न पाउँछौँ। यहाँ येशू यो काम गरेर येशू प्रभुले एउटा त आफ्नो महिमा लिनुभएको छ। अनि यो अलौकिक शक्ति देखेर उहाँका चेलाहरू, ए हामीले पछ्याएको येशू त हामीले सोचे भन्दा फरक हुनुहुँदो रहेछ। हामीले उहाँ जसरी बप्तिस्मा दिने यूहन्नाले भन्दै थिए त्योभन्दा पनि फरक उनीहरूले केही अंश चिन्दै थियो भने यहाँ उनीहरूले अब येशू प्रभुलाई चिन्ने अथवा त्यो प्रकाश बढेको हामी पाउँछौँ। उनीहरूको विश्वासको तह बढेको, यो अलौकिक शक्ति देखेपछि यो चाहिँ साधारण मानिसले गर्ने कुरो होइन, यो चाहिँ एउटा ईश्वरीय काम हो भनेर उनीहरूले यहाँ गरेको कुराहरू हामी पढ्न पाउँछौँ। यसरी प्रभु येशूले एउटा सामान्य कार्यद्वारा अथवा सामाजिक कार्यद्वारा सामान्य पानीलाई दाखरसमा परिणत गरेर एउटा अचम्म र उदेकको काम गर्नुभयो, पहिलो आश्चर्यकर्म गर्नुभयो। हामीहरू यस्तो आश्चर्यकर्म हाम्रो जीवनमा देख्न चाहन्छौँ, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, राष्ट्रको कुरामा हेर्ने भने हामीलाई पनि यस्तो किसिमको एउटा परिणत भएको एउटा हाम्रो जुन कुरामा हामी एउटा शर्ममा परिरहेका छौँ, जुन कुराले हामीलाई तल पारिरहेको छ, अनि म योबाट उठ्न चाहन्छु। के तपाईँ आज यसरी सोच्दै हुनुहुन्छ? सायद कतिवटा परिस्थितिले तपाईँको जीवनमा तपाईँलाई तल पारेको महसुस भइराखेको छ, तपाईँलाई तल गइराखेको अवस्था भइराखेको छ। चिन्ता नगर्नुहोस्, प्रभु येशू चाहिँ तपाईँको जीवनमा त्यो परिस्थिति, त्यो घटना, त्यो अवस्थाबाट तपाईँलाई उठाएर एउटा इज्जतमा पुर्याउने उहाँ हुनुहुन्छ। उहाँले कहिल्यै पनि मानिसलाई शर्ममा रहेको देख्न चाहनुहुन्न। उहाँ त्यो शर्मलाई एउटा आनन्दमा, एउटा शिर ठाडो गरेर हिँड्ने बनाउने उहाँ प्रभु हुनुहुन्छ। आवश्यकता एउटै कुराको छ, तपाईँ र मेरो जीवनमा एउटै कुराको आवश्यकता छ, त्यो चाहिँ हो आज्ञा पालन। आज्ञा पालन नै आश्चर्य कर्मको ढोका हो। यदि हामीले धर्मशास्त्र वचनमा, बाइबलमा बताइएका आज्ञाहरू हामीले पालना गर्यौँ, प्रभु येशूले दिनुभएका आज्ञाहरू हामीले पालना गर्यौँ भने र उहाँको बाटोमा हामी हिँड्यौँ, उहाँलाई विश्वास गर्यौँ भने त्यो आश्चर्य कर्म उहाँले तपाईँको जीवनमा, मेरो जीवनमा उहाँले गर्नुहुन्छ। आज पनि गर्न सक्नुहुन्छ, उहाँले अहिले नै गर्न सक्नुहुन्छ। मात्र आवश्यकता एउटै कुराको थियो, विश्वास र आज्ञा पालन। उहाँ को हुनुहुन्छ विश्वास? मरियमले यसो हेर्दाखेरि त मेरो मैले जन्माएको सन्तान, तर उनले यो कुरो विश्वास गरेन कि उहाँले यो भोजमा एउटा अचम्मको काम गर्न सक्नुहुन्छ। उनले त्यो विश्वास गरे र प्रभुले त्यहाँ अराउनु भयो चाकरहरूलाई, तिनीहरूले पनि पालना गरे अनि त्यहाँ आश्चर्यकर्म घट्यो। यही प्रभु आज पनि जीवित हुनुहुन्छ, यही येशू आज पनि जीवित हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा पनि हामीहरूको परिस्थितिलाई बदल्ने उहाँ हुनुहुन्छ। हामी कतिचोटि हाम्रो जीवनमा, सायद अहिले तपाईँको जीवनमा केही नभएको पनि होला, कुनै दिन हामी त्यस्तो अवस्था नै पुग्न सक्छौँ। तपाईँ र म त्यस्तो अवस्थामा पुगेको बेलामा हामीले याद गरौँ, प्रभु येशू चाहिँ त्यो अवस्थालाई परिणत गर्न सक्ने शक्ति उहाँमा छ। उहाँ चाहिँ एउटा आश्चर्यकर्म गर्ने प्रभु पनि हुनुहुन्छ। उहाँ अलौकिक शक्ति, लौकिक कुरालाई अलौकिक कुरामा परिणत गर्ने सुपर नेचुरल शक्तिले उहाँले काम गरेर उनीहरूको जीवनलाई एउटा नयाँ मार्गमा लान सक्ने शक्ति उहाँमा छ। हामीले उहाँको विश्वास गऱ्यौँ र आज्ञा पालन गऱ्यौँ। आज्ञा पालन नै आश्चर्य कर्मको ढोका हो। अनि सायद तपाईँलाई लाग्छ के आज्ञा पालन गर्ने, कस्तो आज्ञा पालन गर्ने? प्रभु यीशुलाई त्यसरी नै फरिसीहरूले पनि सोधेका थिए। अनि प्रभु यीशुले यो फरिसीहरूलाई बताउने क्रममा पनि बताउनु भएको थियो। हामी मर्कुस 12:29 हामीले पढ्यौँ भनेदेखि त्यहाँ पढ्न पाउँछौँ कि प्रभुले दुईटा आज्ञा दिनुभएको थियो। पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्नु, दोस्रो चाहिँ छिमेकीलाई प्रेम गर्नु। मर्कुस 12 हामी 29-31 यो कुराहरू पढ्न पाउँछौँ। अनि यो कुरालाई प्रभुले व्यवस्थाका 10 आज्ञालाई पनि समेट्नु भएको छ, जुन हामी प्रस्थान 20 अध्यायमा 3 देखि 12 पदमा त्यहाँ 10वटा आज्ञाहरू छन्। अनि पहिला 5वटा आज्ञा चाहिँ परमेश्वरसँग सम्बन्धित छन्। जब हामीले ती 5वटा आज्ञाहरू परमेश्वरको भाषण गर्छौँ, हामीले परमेश्वरलाई प्रेम गरिरहेका हुन्छौँ। जब हामीले पछिल्ला 5 आज्ञाहरू पुरा गर्छौँ, हामीले छिमेकीसँग सम्बन्धित आज्ञाहरू पुरा गरिरहेका हुन्छौँ। यसरी प्रभुले आज्ञा दिनुभएको छ, परमेश्वरलाई प्रेम गर अनि आफू छिमेकीलाई प्रेम गर। जब हामीले परमेश्वरको वचनलाई अनुसार जीवन जिउन लाग्छौँ र एउटा प्रभुमा विश्वास गरेर हिँड्छौँ, हामीहरूको जीवनमा उहाँले अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ। मात्र एउटै कुराको आवश्यकता छ, विश्वास, आज्ञा पालन। जब हामीले विश्वासको कदम, हामीले विश्वास गरिसकेका छौँ भने हामी विश्वास, यदि तपाईँले अहिलेसम्म विश्वास गर्नुभएको छैन भने प्रभु उहाँ येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, ग्रहण गर्नुभएको आवश्यक छ। ग्रहण गरेकाहरूको जीवनमा विश्वास गरेर आज्ञा पालन गर्नु आवश्यक छ। जब हामी आज्ञा पालन गर्छौँ, प्रभुले काम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो सामाजिक कार्यमा गरेको आश्चर्य कर्म गरेर त्यो समाजलाई, त्यति बेलाको परिवारलाई जोगाउनु हुने प्रभु, एउटा इज्जतमा परिणत गर्नुहुने प्रभु, आनन्दमा पर्ने प्रभुले आज पनि तपाईँ र मेरो अवस्था परिस्थिति जस्तो सुकै भए पनि उहाँले पनि गरेर हामीलाई एउटा समाजमा, हामीलाई बाहिरी कुरामा, सबै कुरामा एउटा आनन्दमा परिणत गर्न सक्ने शक्ति उहाँमा छ। के तपाईँ उहाँले गर्नुहुने यो काममा विश्वास र आज्ञा पालन गर्न तयार हुनुहुन्छ? परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।